नेपाल बाणी रेडियो नेटवर्क, समाचारको सच्चा पहरेदार।
नमस्कार श्रोता, आजको बाढी बहसमा म ऋषि धमला समसामयिक राजनीतिक घटनाक्रमको सही र सटिक विश्लेषण गर्नको लागि उपस्थित भइसकेको छु। टर्कीमा सैन्यको विफल भएको छ र सैन्यको कसरी विफल भयो त? सैन्यको विफल बनाउनको लागि टर्कीमा के के गरियो त? यसबारेमा आजको बाढी बहसमा हामी चर्चा गर्नेछौँ। 161 जना मारिएका छन्, 1440 जना घाइते भएका छन् र 2839 जना सैनिक पक्राउ परिएको छ। किन पक्राउ परे त सैनिकहरू? आजको बाढी बहसको विशेष प्रस्तुति हुनेछ। नेपाली कंग्रेस र माओवादी केन्द्रको बीचमा 7 बुँदे सहमति भइसकेपछि अविश्वासको प्रस्ताव संसदमा दर्ता भएको छ र अविश्वासको प्रस्तावमाथि 6 गतेबाट छलफल सुरु हुँदैछ। माओवादी केन्द्र र नेपाली कंग्रेसको बीचमा सहमति भएपछि अब नयाँ सरकार बनाउन कसैले रोक्न सक्दैन भनेर कानूनविदहरूले सुझाव दिएका छन्। हिजो नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कानूनविदहरूलाई बोलाएर कसरी जान सकिन्छ र नयाँ सरकार बनाउनको लागि संविधानको कुन धारा प्रयोग गर्ने भनेर जुन किसिमको सल्लाह र सुझाव लिनुभयो र कानूनविदहरूले पनि संक्रमणकालीन अवस्थामा संविधानको धारा 278बाट नयाँ प्रधानमन्त्री चयन हुने कुरा बताए। त्यसैले आजको बाणी बहसमा हामी यसबारेमा विशेष चर्चा गर्नेछौँ। अहिलेको अवस्थामा अब नयाँ प्रधानमन्त्री संविधानको धारा 298बाट चयन हुन सक्ने प्रावधान छ। दुवै गठबन्धन यतिखेर अप्रिय बाटोमा गएको कुरा पनि बताउन थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिइसकेपछि कांग्रेस र माओवादी केन्द्र अथवा मधेसवादी दलहरू एक भएर अहिलेको अवस्थाको छलफल गरिरहँदाखेरि सत्ता छाड्न किन सकस भयो प्रधानमन्त्री केपी शर्मा ओलीलाई? अविश्वासको प्रस्ताव पारित भए प्रधानमन्त्री ओलीले के संसद विघटन गर्न सक्नुहुन्छ? त्यो सम्भावना छ। आजको बाणी बहसमा म ऋषि धमलाको साथमा नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसी हुनुहुन्छ।
तपाईको घरको हरेक सामानले तपाईको मनको कुरा बोल्छ। त्यसैले त आफ्नो घरका लागि छान्नुहोस् यस्ता सामानहरू जसले तपाईको मनको कुरा बुझ्छ। वर्षौंदेखि लाखौं मानिसहरूको मनको कुरा बुझ्दै आएको छ केल्भिनेटरका इलेक्ट्रोनिक सामानहरूले। विश्व प्रख्यात अमेरिकन ब्रान्ड केल्भिनेटर बस्छ सबैको मनमा।
बाणी बहसको साथमा हामी सबैको रोजाई वाई।
शेरबहादुर केसीजी, तपाईलाई बाणी बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद बानी बहसलाई।
नयाँ प्रधानमन्त्री चयन कसरी गर्ने, अविश्वासको प्रस्ताव संसद पास भइसकेपछिको अवस्थाको कुरा गर्दाखेरि आजको दिनमा अब बताइदिनुहोस् त नेपाली जनतालाई, नयाँ प्रधानमन्त्री संविधानको कुन धारा अन्तर्गत चयन गर्ने?
होइन, हामीसँग अब जुन अहिले नयाँ संविधान छ 2072, नेपालको संविधान 2072, त्यसको धारा 298 मा दुई किसिमको व्यवस्था छ। एउटा सहमतिको सरकार, एउटा बहुमतको सरकार भन्ने व्यवस्था छ होइन। अब अविश्वासको प्रस्ताव अब जुन संसदबाट पारित भइसकेपछि सभामुखले राष्ट्रपतिजीलाई त्यो जानकारी गराउनुहुन्छ कि प्राइम मिनिस्टर पदमुक्त हुनुभयो भनेर। अब त्यो भएपछि राष्ट्रपतिज्यूले त्यो 7 दिनको समय दिएर,
तर राष्ट्रपतिले छ नि प्रधानमन्त्री केपी शर्मा ओलीलाई काम चलाउ सरकारको रूपमा रूपान्तरण गर्न सक्नुहुन्छ नि,
त्यो त यहीँ आफै भनेकै छ नि, त्यहाँ सरकार कहिले खाली हुँदैन कि त्यो पार्लियामेन्ट सिस्टममा अथवा कुनै पनि सिस्टममा सरकार भने निरन्तर हुन्छ कि।
तर निरन्तर होला। तर अहिले त समस्या त छ नि संवैधानिक
छैन छैन, केही छैन, त्यो बेकार त्यो अहिलेको सरकार
कानुनविदहरूले भनेका छन् मत विभाजित छ,
होइन होइन, सुन्नुहोस् न, यो तपाईँको 301 जसको पुग्छ त्यही प्रधानमन्त्री हुने हो कि अहिले हाम्रो संविधानले। बुझ्नुभयो?
तर संविधानमा त्यो कुरा लेखिएको छैन नि त।
किन लेखाएको छैन? 301 बहुमतको प्राइम मिनिस्टर भने के हो भन्नुहोस् त? बहुमत नभएपछि छोड्नुपर्छ के 301 जसै
तर संविधानको धारा 298 को कुरा तपाईँले गरिरहँदाखेरि त्यो त संविधान जारी भइसकेपछि एकपटक प्रयोग हुने हो।
होइन।
केपी शर्मा ओलीले त्यो प्रयोग गरिसक्नु भएको छ, उहाँ त्यही धारा अन्तर्गत प्रधानमन्त्री बन्नु भएको छ।
त्यो
अनि अहिलेको अवस्थामा प्रचण्ड अथवा शेरबहादुर देउवा जोसुकै प्रधानमन्त्री होस् होइन, तर धारा त्यही प्रयोग गर्न मिल्छ?
सुन्नु न, यस्तो यो अपव्याख्या, यस्तो अपव्याख्या हुँदैन संविधानको। हेर्नु, संविधानको त्यो 298 मा त्यसको सुरुमै मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था भनेको छ कि, बुझ्नुभयो? त्यो मन्त्री परिषदको गठन भनेपछि त्यो सधैँलाई हो कि त्यो यो अर्को जस्तो हाम्रो फेडरल सिस्टमको प्रतिनिधि सभा नआउँदासम्म, बुझ्नुभयो? अर्को पनि व्यवस्था छ नि हामीसँग, अर्को जस्तो 76 धारामा होइन, त्यो अब हामी फेडरल सिस्टममा जाँदैछौँ। अब माघ 74 साल माघ 7 गते पछि तपाईँको चुनाव हुन्छ, चुनाव भएपछि प्रतिनिधि सभा र अप्पर हाउस हुन्छ होइन, त्यो व्यवस्था त्यतिखेर लागू हुन्छ भनेर गरेको छ। अहिले जुन हामी यो नयाँ संविधान ल्याइसकेपछि संक्रमणकालीन व्यवस्थामा छौँ। सुशील कोइरालाजीले जतिखेर तत्कालीन प्राइम मिनिस्टर सुशील कोइरालाजीले राजीनामा गर्नुभयो, 298 अन्तर्गत सरकार गठन भयो। त्यहाँ मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था भन्छ कि सुरुमा, त्यसको हेडलाइन बुझ्नुहोस्।
तर धारा 298 पटक पटक प्रयोग गर्न पाइँदैन नि त शेरबहादुर केसीजी।
होइन, त्यो तपाईँ कसले भन्नु यार, यो यस्तो पनि हुन्छ, तपाईँ ओलीको लागि नयाँ सरकारको लागि नयाँ तपाईँको धारा व्यवस्था गर्ने, अनि अर्को सरकार आउँदाखेरि अर्को धारा व्यवस्था गर्ने, दुनियाँमा कहीँ हुन्छ त्यो पार्लियामेन्ट सिस्टममा? कस्तो
तर नेपालको संविधानमा त्यस्तै छ।
छैन छैन छैन, यस्तो अपव्याख्या नगरौँ,
संविधान बनाउँदाखेरि तपाईँहरूले सुझाव दिनुभएको दलका नेताहरूलाई
यस्तो अपव्याख्या नगरौँ। हेर्नुहोस्,
भीमार्जुन आचार्यले भनिसक्नु भएको छ, अहिलेको अवस्थामा कुनै पनि धाराबाट नेपालमा नयाँ प्रधानमन्त्री चयन हुन सक्दैन।
सुन्नुहोस् न, यो निरङ्कुशतावादी सोच हामी राख्न हुँदैन। हेर्नुहोस्, यहाँ अब 301 जसले जम्मा गर्छ, जसले पुर्याउँछ, त्यो प्राइम मिनिस्टर बन्छ हाम्रो संविधानको।
उसमा राष्ट्रपतिले अब नयाँ प्रधानमन्त्री चयन गर्नको लागि कुन धारा अन्तर्गत आह्वान गर्ने छ?
होइन, 298 को अध्याय 2 मा पहिला सहमतिको सरकार गठन गर भन्नुपर्छ उहाँले, होइन? सभामुखजीले जानकारी गराउनुहुन्छ पदमुक्त हुनुभयो ओलीजी भनेर, जुन दिन अविश्वासको प्रस्ताव पास हुन्छ नि, त्यस पछाडि त्यो अर्को सरकार गठन नहुँदासम्म यही 298 मै त्यो केयर टेकर भन्छ के को रूपमा ओलीजीले सरकार चलाउनुहुन्छ अनि राष्ट्रपतिजीले आह्वान गर्नुहुन्छ। हामीले अब यत्रो संसदीय अभ्यास गरिसकेपछि पनि हामी अहिले पनि के छौँ भने रुमल्ल्या छौँ कि आफ्ना आफ्ना विचार र दृष्टिकोणमा।
तपाईँहरू पनि रुमाल लिनु भएको छ नि त, कानुनविदहरू पनि विभाजित छन् होइन, मतहरू सबैलाई थाहा छ राम्रोसँग शेरबहादुर केसीजी हाम्रो देशमा।
सुन्नुहोस् न, त्यसलाई तपाईँको अपव्याख्या नगर्नुहोस् न। तपाईँ जस्तो मिडियाको म्यानले, ऋषि जस्तो मान्छेले तपाईँ पनि अपव्याख्या गर्दै हुनुहुन्छ कुरा सुनेर। संविधान हेर्नुहोस् न, संविधान पढ्नुहोस् न, त्यसपछि पो तपाईँ भन्ने हो त। अब हरेक प्रधानमन्त्रीको लागि नयाँ नयाँ धारा व्यवस्था हुन्छ संविधानमा।
तर पनि शेरबहादुर केसीजी, हाम्रो देशको कुरा गर्ने हो भने, नयाँ संविधानको कुरा गर्ने हो भने धारा 76 प्रतिनिधि सभा हुँदाखेरि प्रयोग हुन्छ।
सुन्नुहोस् न, यो अहिले हामी संक्रमणकालीन व्यवस्थामा मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था भन्ने तपाईँको शीर्षक छ के, बुझ्नुहोस्।
अहिले प्रतिनिधि सभा छैन।
यो एकपटक भनेकै छैन, त्यो पछि तपाईँले अब त्यसलाई व्याख्या डिफेन्ड गर्नुहुन्छ। मन्त्री परिषद सम्बन्धी गठन सम्बन्धी व्यवस्था भनेको 298 ले। त्यसैले अब सरकार नयाँ ल्याउने, नयाँ बनाउने, सरकार फाल्ने, सरकारलाई जनताको जस्तो पार्लियामेन्टको बहुमत छ कि छैन होइन भनेर विश्वासको मत लिने, अविश्वासको मत लिने, त्यो सबै व्यवस्था यही 298 मा गरिदिएको छ। त्यसैले कसैले पनि हामी यो कन्फ्युजन नहौँ। 298कै आधारमा नयाँ सरकार बन्छ, नयाँ सरकार बदलिन्छ र 298कै आधारमा नयाँ सरकार जान्छ। त्यहाँ जस्तो राजीनामा गर्ने, अपदस्थ हुने, पदमुक्त हुने भन्ने छ नि व्यवस्थाहरू। त्यसैले यो धेरै यसलाई अलिकति कन्फ्युजन फेरि मिडियाले पनि नगर्नुहोस् न तपाईँहरूले।
शेरबहादुर केसीजी, नयाँ सरकार गठन विवादमा आजको दिनमा छ।
छैन, विवादै होइन भने हेर्नुहोस्, यो त ओलीजीले
प्रधानमन्त्री ओलीले भन्नुभएको छ नि त, अहिलेको अवस्थामा यो संसदले नयाँ सरकार दिनै सक्दैन भनेर भन्नुभएको छ उहाँले।
सुन्नुहोस् न, त्यो न, उहाँले त्यस्तो यो राष्ट्रको प्रमुख, कार्यकारी प्रमुखले त्यस्तो कुराहरू भन्नु नै शोभनीय हुँदैन। हेर्नुहोस्, म उहाँलाई धेरै अर्को शब्दमा भन्दैन, किनभने उहाँ त राष्ट्र प्रमुख हो, अहिले सरकार प्रमुख होइन। सरकार प्रमुखले यस्तो किसिमको अपव्याख्या नेपाली जनतालाई गर्नुहुन्थेन। हेर्नुहोस्, उहाँले 301 आफ्नो छैन भनेपछि राजीनामा गर्नुपर्छ के। हेर्नुहोस्, तपाईँले बेलायतको प्रधानमन्त्री हेर्नु भएन अस्ति, युरोपियन युनियनबाट सदस्यताबाट हामी बस्दैनौँ भनेर युरोपियन युनियनबाट अलग हुने निर्णय त्यो जनताले जुन जनमत सङ्ग्रहमा भोट दियो, ब्रिटिस प्राइम मिनिस्टरले राजीनामा गर्नु। हेर्नुहोस्, त्यहाँ अहिले नयाँ सरकार पनि बनिसक्यो के। हामी कहाँ छौँ भन्नुहोस् त, 301 नपुगेपछि कुनै पनि व्यक्ति सरकारमा बस्नुहुन्न। त्यो ओलीको मात्रै कुरा होइन भने अहिले बन्ने सरकार
तर संविधानमा उल्लेख हुनु पर्यो नि त, ती कुराहरू त संविधानमा पनि हुनु पर्यो नि त।
किन भएन बहुमत भने तपाईँको के हो भने एउटा सहमतिको सरकार छ, एउटा बहुमतको सरकार छ। यदि तपाईँको बहुमत छैन भन्ने कुरा तपाईँको देखिसकेपछि, पार्लियामेन्टमा त्यो जानकारी आइसकेपछि त्यो बसिरहनु जरुरी हुन्छ भन्नुहोस् त। हामीले मोरालिटी, नैतिकताको कुरा कहिले सिक्ने? अरूलाई पनि सिकाउनु पर्यो नि।
आफू मात्रै सबै कुरा म सर्वज्ञाता छु भन्ने हेर्नुहोस्, आज त अरू के छ भने आज त्यस्तो किसिमको कुराहरू आइरहेको छ। हाउस पनि भङ्गका कुराहरू अहिले कहीँ कहीँ उठिरहेको छ। हेर्नुहोस् त्यस्तो पनि कुरा गर्दैछन् कि जस्तो अविश्वास प्रस्ताव तपाईँको पास भएपछि पनि हाउस भङ्गको कुरा गर्ने, त्यो राय लिने सर्वोच्चको भनेर। तर यस्तो पनि कहीँ हुन्छ यार यो डेमोक्रेटिक सिस्टममा? हामी अहिले 48 सालबाट 47 सालबाट हेर्नुहोस्, यत्रो लामो समयसम्म हामी संसदीय अभ्यास गरिसक्यौँ।
यदि अविश्वासको प्रस्ताव पारित भए प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्नुहुन्न। तपाईँको त्यो हाम्रो मनमोहनको नजिर छ, मनमोहन तत्कालीन प्राइम मिनिस्टर मनमोहन अधिकारीजीले पनि ठ्याक्कै त्यसरी जानुभएको थियो, अविश्वास आएपछि जानुभएको थियो आज उहाँ।
त्यसो भए ओली जानुभयो भने त्यतातिर मनमोहनको बाटोमा
अब म मान्दै मान्दैन, म कुर्सी छोड्दैन भनेपछि तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त?
अनि तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर?
के गर्ने हो? हामी त संविधानका कुरा भन्ने हो, कानुनका कुरा गर्ने हो। त्यो दलले मिलाउनु पर्यो, दलहरू सबै यो देशको एकटहरू हो। हेर्नुहोस्, अब म सरकारै छोड्दैन, म जानै जाँदैन भन्ने हो भने त त्यो हाम्रो त हामीले संविधानको कुरा भनिदिने हो, हामीले के गर्ने?
शेरबहादुर केसीजी, अब बल राष्ट्रपतिको कोर्टमा हो?
होइन।